नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल समिर एन्ड अनुपमा। आज हामीले शिक्षक सेवा आयोग तयारीका लागि राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन जुन 2047 सालमा गठन भएको थियो र उसले आफ्नो प्रतिवेदन 2049 सालमा प्रस्तुत गरेको थियो र त्यस सम्बन्धी प्रश्नहरू लिएर भाग 1 लिएर हामी उपस्थित भएका छौँ। लागौँ आजका विषयवस्तुहरूतर्फ। आजको पहिलो प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा आयोगको गठन कहिले गरिएको थियो भन्दाखेरि विक्रम सम्वत 2047 साल फागुन 14 गते गठन गरिएको थियो। अर्को प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा आयोगको कसको अध्यक्षतामा गठन भएको थियो भन्दा तत्कालीन शिक्षा मन्त्री केशरजङ रायमाझीको अध्यक्षतामा राष्ट्रिय शिक्षा आयोगको गठन भएको थियो। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा आयोगका उपाध्यक्ष को रहेका थिए प्रश्न छ। यसको उत्तर हो त्रैलोक्यनाथ उप्रेती। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा समितिका सदस्य सचिव को रहेका थिए भन्ने प्रश्न छ। यसको उत्तर हो डाक्टर छविलाल गजुरेल, राष्ट्रिय शिक्षा समिति। त्यस्तै गरेर अर्को प्रश्न हेरौँ, गठित राष्ट्रिय शिक्षा आयोगमा कति सदस्य रहेको थियो भन्दाखेरि यो 14 सदस्य रहेको थियो हैन। को को थिए त सदस्यहरू हेरौँ है त। अध्यक्ष थिए डाक्टर केशरजङ रायमाझी, उनी शिक्षा मन्त्री पनि थिए तत्कालीन। त्यस्तै गरेर उपाध्यक्ष थिए त्रैलोक्यनाथ उप्रेती। त्यस्तै गरेर सदस्य थिए लेखनाथ बेलबासे, राष्ट्रिय योजना आयोगका थिए यिनी। त्यस्तै गरेर सदस्य वासुदेव चन्द मल्ल थिए, यिनी त्रिभुवन विश्वविद्यालयका थिए। त्यस्तै गरेर सदस्य थिए रमेश जङ्ग थापा, यिनी शिक्षा सचिव थिए। त्यस्तै गरेर सदस्य सुरेश राज शर्मा, यिनी सिटिभिटीका अध्यक्ष थिए। त्यस्तै गरेर सदस्य थिए सुप्रभा घिमिरे, प्राध्यापक सङ्घकी अध्यक्ष उनी। त्यस्तै गरेर देवेन्द्र प्रसाद उपाध्याय, यिनी चाहिँ अखिल नेपाल शिक्षक सङ्घका बाट प्रतिनिधित्व गरेका थिए। त्यस्तै गरेर सदस्य थिए सुशील अमात्य, शिक्षक सङ्गठनबाट यिनले प्रतिनिधित्व गरेका थिए। त्यस्तै गरेर सदस्य थिए रत्नबहादुर बज्राचार्य, आवासीय विद्यालय अर्गनाइजेसनका अध्यक्ष। त्यस्तै गरेर सदस्य थिए लीलादेवी केसी, शिक्षाविद। त्यस्तै गरेर सदस्य थिए डाक्टर पूर्णकान्त अधिकारी, शिक्षाविद। त्यस्तै गरेर सदस्य थिए लक्ष्मण राजवंशी, शिक्षाविद। त्यस्तै गरेर सदस्य सचिव थिए डाक्टर छविलाल गजुरेल, राष्ट्रिय शिक्षा समिति। अर्को प्रश्न हेरौँ, राष्ट्रिय शिक्षा आयोग 2047 को कार्यकाल कहिलेसम्म तोकिएको थियो? यसको उत्तर हुन्छ 2048 वैशाख मसान्तसम्म तोकिएको थियो। त्यस्तै गरेर अर्को प्रश्न छ, राष्ट्रिय शिक्षा आयोगको पूर्ण गठन कहिले गरिएको थियो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ 2048 साल साउन 13 गते। अर्को प्रश्न रहेको छ, पुनर्गठित राष्ट्रिय शिक्षा आयोगका अध्यक्ष को रहेका थिए? यसको उत्तर हुन्छ शिक्षा मन्त्री गोविन्दराज जोशी। त्यस्तै गरेर अर्को छ, पुनर्गठित राष्ट्रिय शिक्षा आयोगमा कति सदस्य रहेका थिए? यसको उत्तर हुन्छ 16 जना। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, पुनर्गठित राष्ट्रिय शिक्षा आयोगले कहिलेदेखि सक्रिय रही काम गर्न सुरुवात गरेको थियो? यसको उत्तर हुन्छ विक्रम सम्वत 2048 भाद्र 6 गतेदेखि। अर्को प्रश्न रहेको छ, 11 नम्बरको प्रश्न रहेको छ, आयोगलाई कति विषयहरूमा राय, सुझाव र सिफारिस सहितको प्रतिवेदन पेश गर्नुपर्ने दायित्व सुम्पिएको थियो? यसको उत्तर हुन्छ 17 विषयमा। यहाँ 16 विषयमा भएछ साथीहरू सही उत्तर चाहिँ। अब हामीले ती चाहिँ नि 17वटा विषयहरू के के थिए एकपल्ट हेरौँ है। शैक्षिक उद्देश्यहरूको पुनर्निर्धारण, शिक्षामा समान अवसर, शैक्षिक गुणस्तर तथा शैक्षिक जनशक्ति योजनाबारे थियो एउटा। दोस्रो थियो पूर्व प्राथमिक तहदेखि उच्च शिक्षाका तहसम्मको सङ्गठनात्मक ढाँचाको समीक्षा र सोको पुनर्निर्धारणबारे। दोस्रो थियो। तीनमा रहेको छ बहुविश्वविद्यालय, साधारण, प्राविधिक र खुल्ला विश्वविद्यालय समेत Nepalese Institute of Technology, Polytechnical Institute, Polytechnical School, प्राविधिक शिक्षालय, अनौपचारिक शिक्षा, प्रौढ शिक्षा, महिला शिक्षा, राष्ट्रिय साक्षरता अभियान, विशेष शिक्षा र अन्तर्राष्ट्रिय स्तरका विद्यालय जस्ता नयाँ शैक्षिक आयाम र संरचनाबारे। चौथो रहेको छ विभिन्न शैक्षिक परियोजनाहरूको प्रभावकारिताको अध्ययन र सो सम्बन्धी नीतिबारे।
पाँचौं रहेको छ सरकारी अनुदान प्राप्त र जनसहभागिताद्वारा सञ्चालित शिक्षण संस्थाहरूको सङ्गठनात्मक, शैक्षिक तथा प्रशासनिक व्यवस्थापनबारे। छैठौं रहेको छ सबै स्तरका शिक्षक संस्थाहरूलाई प्रदान गरिने अनुदान सम्बन्धी नीतिबारे। सातौं रहेको छ शिक्षाका विभिन्न क्षेत्र तथा शैक्षिक तथा प्राज्ञिक क्रियाकलाप एवं प्रशासनिक र व्यवस्थापन पक्षको सुपरिवेक्षण, मूल्याङ्कन र अनुगमनबारे उपयुक्त नीति निर्धारण बारे। आठौं रहेको छ सार्क संगठनका अन्य सदस्य राष्ट्रहरूको शैक्षिक स्तरलाई समेत दृष्टिगत गरी शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने आवश्यक नीतिबारे। नवौं रहेको छ पाठ्यक्रमहरूको स्तरीयता, समय सापेक्षता, उपादेयता र तदनुरूप पाठ्यक्रमहरूका साथै उपयुक्त पाठ्यपुस्तक र पाठ्य सामग्री तयार गर्ने कार्यक्रमबारे। 10मा रहेको छ सन्दर्भ सामग्री तथा अन्य शैक्षिक सामग्रीहरूको उत्पादन सम्बन्धी व्यवस्थाबारे। 11मा रहेको छ राष्ट्रिय शिक्षा समिति, शिक्षा तथा संस्कृति मन्त्रालय र पूर्व प्राथमिकदेखि उच्च शिक्षासम्मका विभिन्न शैक्षिक निकायहरूको सङ्गठनात्मक स्वरूप र कार्य पद्धतिबारे विचार गरी समन्वय र सामञ्जस्य कायम राख्नेबारे। 12 नम्बरमा रहेको छ संस्कृत शिक्षाबारे। 13मा रहेको छ परीक्षा पद्धति र परीक्षा सञ्चालनबारे। 14मा रहेको छ शिक्षकहरूको सेवा वृत्ति विकास, तालिम र सुविधाबारे। 15मा रहेको छ उच्च शिक्षाको वर्तमान व्यवस्थापन, आर्थिक भार आदि समस्याहरूको पुनरावलोकन गरी स्पष्ट नीति निर्धारण गर्नेबारे। 16मा रहेको छ शैक्षिक क्षेत्रमा जनसहभागिता अभिवृद्धि गर्नेबारे। 17मा रहेको छ उपयुक्त विषयहरूका अतिरिक्त आयोगले उचित ठहराएका अन्य सुझावहरू। अब अर्को प्रश्नतर्फ लागौँ। 12 नम्बरमा रहेको छ आयोगले प्रतिवेदन कहिले बुझाएको थियो? यसको उत्तर विक्रम सम्वत 49 साल असार 14 गते आयोगले प्रतिवेदन बुझाएको थियो। अर्को प्रश्न हेरौँ के रहेको छ, आयोगले प्रतिवेदन को समक्ष बुझाएको थियो भन्दाखेरि प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, उनी तत्कालीन प्रधानमन्त्री थिए, उनी समक्ष यो प्रतिवेदन बुझाएको थियो। अर्को प्रश्न हेरौँ, आयोगले आफ्नो प्रतिवेदन कति अध्याय र उप अध्यायमा पेश गरेको थियो भन्दाखेरि यो चाहिँ 13वटा अध्याय र 5वटा उप अध्यायमा यो प्रतिवेदन आयोगले पेश गरेको थियो। अर्को प्रश्न हेरौँ के रहेको छ, आयोगले पेश गरेको प्रतिवेदनमा रहेका 13वटा यहाँ उपाध्याय भएछ, यो अध्यायमा के के रहेको थियो हुनुपर्ने, उपाध्याय भयो अध्याय सम्झिनु साथीहरू। एकमा चाहिँ के थियो भन्नुला भने शिक्षाको राष्ट्रिय उद्देश्य, संरचना र नीति थियो। दुईमा प्राथमिक शिक्षा थियो। तीनमा माध्यमिक तथा उच्च माध्यमिक शिक्षा थियो। चारमा भनेको चाहिँ उच्च शिक्षा साधारण थियो। पाँचमा भनेको चाहिँ उच्च शिक्षा प्राविधिक थियो। त्यस्तै गरेर छमा थियो संस्कृत शिक्षा। त्यस्तै गरेर सातमा रहेको थियो प्राविधिक तथा व्यावसायिक शिक्षा। त्यस्तै गरेर आठमा रहेको थियो शिक्षक शिक्षा। त्यस्तै गरेर नौमा रहेको थियो विशेष शिक्षा। त्यस्तै गरेर 10मा रहेको थियो अनौपचारिक शिक्षा र 11मा रहेको थियो शिक्षा क्षेत्रको आर्थिक व्यवस्थापन। त्यस्तै गरेर 12मा रहेको थियो शैक्षिक व्यवस्थापन तथा निरीक्षण। त्यस्तै गरेर 13मा रहेको थियो विविध, 13मा विविध रहेको थियो र विविध अन्तर्गत के के थिए भन्दाखेरि पूर्व प्राथमिक शिक्षा, निजी क्षेत्रमा सञ्चालित विद्यालयहरू, पाठ्यक्रम, पाठ्यपुस्तक तथा मूल्याङ्कन, पुस्तकालय र अतिरिक्त क्रियाकलापहरू विविध अन्तर्गत रहेका थिए। अर्को प्रश्न हेरौँ के छ, उक्त आयोगले राष्ट्रिय शिक्षाका कतिवटा उद्देश्यहरू निर्धारण गरेको थियो भन्दाखेरि यसले 7वटा उद्देश्यहरू निर्धारण गरेको थियो। ती 7वटा उद्देश्यहरू के के हुन् सरस्वती हेरौँ। एकमा छ शिक्षाले प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा र व्यक्तित्व विकासका सम्भावनालाई प्रस्फुटित गर्न सहयोग गर्नुपर्दछ है। दोस्रो, शिक्षाले प्रत्येक व्यक्तिमा सार्वभौम मानवीय मूल्यका साथै राष्ट्रिय तथा सामाजिक मान्यता र आस्थाहरूको सम्वर्धन गरी स्वस्थ सामाजिक जीवनको विकासका निमित्त सहयोग गर्नुपर्छ भन्ने थियो। तेस्रो रहेको थियो शिक्षाले व्यक्तिको समाजीकरणमा सहयोग गर्दै सामाजिक एकतालाई सुदृढ बनाउनु पर्दछ भन्ने थियो। चौथो रहेको थियो शिक्षाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशमा आफ्नो पहिचान कायम राख्दै व्यक्तिलाई आधुनिक युगमा सामञ्जस्यपूर्ण जीवनयापनको निम्ति सहयोग गर्नुपर्छ पर्दछ भन्ने थियो।
पाँचौंमा रहेको थियो शिक्षाले समाजको आधुनिकीकरणमा सहयोग गरी देश निर्माणका निम्ति मानव संसाधनको विकास गर्नुपर्छ भन्ने थियो। छैठौंमा रहेको थियो शिक्षाले प्राकृतिक वातावरण र राष्ट्रिय सम्पदाको संरक्षण र सदुपयोग गर्न सहयोग गर्नुपर्छ भन्ने थियो। र सातौंमा चाहिँ शिक्षाले समाजमा पछि परेका व्यक्तिहरूलाई राष्ट्रिय मूलधारमा समाहित गर्न सहयोग गर्नुपर्दछ भन्ने रहेको थियो। अर्को प्रश्न हेरौँ के रहेको छ भन्दा उक्त आयोगले राष्ट्रिय शिक्षाको उद्देश्य परिपूर्तिको लागि कतिवटा मूलभूत नीतिहरूको निर्धारण गरेको थियो भन्दाखेरि यसले 11वटा नीतिको चाहिँ निर्धारण गरेको थियो। ती 11वटा नीतिहरू के के हुन् हामी सरसर्ती हेरौँ। व्यक्तिको अन्तर्निहित प्रतिभाको विकास, मानवीय मूल्यका साथै राष्ट्रिय तथा सामाजिक मान्यता र आस्थाहरूको सम्वर्धन, सामाजिक एकताको सुदृढीकरण, सामञ्जस्यपूर्ण जीवनयापनका लागि व्यक्तिलाई सक्षम तुल्याउनु, मानव संसाधनको विकास गरी समाजको आधुनिकीकरण तथा देश निर्माणमा सहयोग, प्राकृतिक वातावरण तथा राष्ट्रिय सम्पदाको संरक्षण र सदुपयोग, समाजमा पछि परेका व्यक्तिलाई राष्ट्रिय मूलधारमा समाहित गर्ने, शैक्षिक संरचनामा परिवर्तन गर्ने, त्यस्तै गरेर अनौपचारिक शिक्षाको विस्तार, त्यस्तै गरेर व्यावसायिक तथा प्राविधिक शिक्षाको सम्वर्धन, शिक्षाको गुणस्तरको सम्वर्धन, यी कुराहरू यसका चाहिँ के थिए परिपूर्तिका लागि नीतिहरू निर्धारण गरिएका थिए। अर्को प्रश्न रहेको छ उक्त आयोगले आफ्नो काम गर्दा कतिवटा कार्यक्षेत्र तोकेको पाइन्छ भन्दाखेरि यसले 17वटा कार्यक्षेत्र तोकेको रहेछ। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ उक्त आयोगको प्रतिवेदनले प्रस्तुत गरेको प्रतिवेदनमा शिक्षा प्रदान गर्न कतिवटा मार्गहरू तयार गरेको पाइन्छ भन्दाखेरि 3वटा मार्गहरू तय गरेको पाइन्छ। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ उक्त आयोगले विद्यालय शिक्षालाई कतिवटा चरणमा विभाजन गरेको थियो भन्दाखेरि यसले 2वटा चरणमा विभाजन गरेको थियो। उक्त आयोगको प्रतिवेदनले माध्यमिक शिक्षामा कतिवटा चरणहरूको उल्लेख गरेको थियो भन्दाखेरि माध्यमिक चरणमा चाहिँ 3वटा के छ भन्दाखेरि यसले चरणहरू उल्लेख गरेको थियो। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ उक्त आयोगको प्रतिवेदनले उच्च माध्यमिक शिक्षातर्फ कतिवटा विशिष्टीकरणतर्फका क्षेत्रको उल्लेख गरेको थियो भन्दाखेरि यसले चाहिँ 5वटा के के थिए भन्दाखेरि साधारण, पेसागत, प्राविधिक, बहुप्राविधिक र संस्कृत रहेका थिए। अर्को प्रश्न रहेको छ उक्त आयोगको प्रतिवेदनले उच्च शिक्षामा कति तह राख्न सिफारिस गरेको थियो भन्दाखेरि यसले 4 तह, स्नातक, स्नातकोत्तर, एमफिल र विद्यावारिधि, यिनले 4 तह राख्न सिफारिस गरेका। त्यस्तै गरेर 22 नम्बरमा रहेको छ उक्त आयोगले सिफारिस गरेका अन्य सुझावहरू के के हुन् भन्ने प्रश्न छ। यसको अन्य सुझावहरू हेर्दाखेरि एकमा छ सबै तहका शिक्षामा महिलाहरूलाई प्राथमिकता दिनुपर्ने भन्ने यसले, एसएलसी परीक्षा क्षेत्रीय तहमा सञ्चालन गर्ने भन्ने दोस्रो, तेस्रो भनेको विश्वविद्यालय अनुदान आयोगको स्थापना गर्ने भन्यो, चौथो भनेको खुला विश्वविद्यालयको स्थापना गर्ने यसले सुझाव दियो। त्यस्तै गरेर विक्रमसम्म 2050 सालपछि प्रवीणता प्रमाणपत्र तहको क्याम्पस खोल्न स्वीकृत बन्द गर्ने हैन। छैटौँमा भनेको त्रिभुवन विश्वविद्यालयको चरणबद्ध रूपमा प्रवीणता प्रमाणपत्र तहको पढाइ 2057 सम्म बन्द गर्ने भनौँ। त्यस्तै गरेर अर्को छ पिएचडीमा नाम दर्ता गर्ने एमफिल अनिवार्य गर्ने कुरामा जोड दियो। त्यस्तै गरेर अर्को रहेको छ राष्ट्रिय विकास सेवा सो इच्छाका आधारमा सञ्चालन गर्ने, यो सो इच्छा हुनुपर्नेमा स्वेच्छा भएछ। त्यस्तै गरेर अर्को के रहेको छ भन्दाखेरि विद्यालय शिक्षण पेसामा प्रवेश गर्न शिक्षक प्रशिक्षण अनिवार्य गर्ने। त्यस्तै गरेर अर्को रहेको छ शिक्षण प्रशिक्षणमा महिलालाई ग्राह्यता दिने भनेको प्राथमिकता दिने भन्न खोजेको। त्यस्तै गरेर माध्यमिक शिक्षा क्रमशः निशुल्क पार्दै लैजाने। त्यस्तै गरेर अर्को रहेको छ राष्ट्रिय शिक्षा विकास केन्द्रको स्थापना गर्ने। त्यस्तै गरेर अर्को रहेको छ परीक्षा नियन्त्रण कार्यालयलाई स्वायत्त संस्थाको रूपमा स्थापना गर्ने। त्यस्तै गरेर अर्को रहेको छ रेडियो शिक्षा तालिम इकाइलाई दूर शिक्षण केन्द्रको रूपमा विकास गर्ने। अब हामीले अर्को प्रश्न हेरौँ, उक्त आयोगको प्रतिवेदनले विक्रमसम्म 2057 सम्म साक्षरता प्रतिशत कति पुर्याउने लक्ष्य लिएको थियो भन्दाखेरि 67% पुर्याउने लक्ष्य राखेको रहेछ। अर्को प्रश्न हेरौँ, उक्त आयोगको प्रतिवेदनले साक्षरता कक्षाहरू कुन विद्यालयको मातहतमा सञ्चालन गर्ने भनी सुझाव दिएको थियो भन्दा यो चाहिँ प्राथमिक विद्यालय तहमा चाहिँ सुझाव दिएको थियो। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, उक्त आयोगको प्रतिवेदनले कस्ता विद्यालयलाई साक्षरता कक्षाका लागि स्रोत केन्द्रका रूपमा लिन सुझाव दिएको थियो भन्ने प्रश्न छ। यसको उत्तर माध्यमिक विद्यालयलाई। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, उक्त आयोगको प्रतिवेदनले कस्ता वर्गका विद्यार्थीलाई शिक्षा निशुल्क गर्नुपर्ने भनी सुझाव पेश गरेको थियो भन्दा यसको उत्तर हुन्छ अपाङ्ग तथा अशक्तलाई। अर्को प्रश्न हेरौँ के रहेको छ भन्दा उक्त आयोगको प्रतिवेदनले 2047-57 सम्म कति प्रौढ जनसङ्ख्याहरूलाई साक्षर तुल्याउनु पर्ने अनुमान गरेको थियो भन्दा 35,20,000लाई चाहिँ के गरेको थियो भन्दाखेरि साक्षर तुल्याउनु पर्ने अनुमान गरेको रहेछ। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, उक्त आयोगको प्रतिवेदनले एसएलसी परीक्षाफल कुरेर बसेका विद्यार्थीलाई के काम गर्ने प्रोत्साहन गर्ने कुराको सुझाव पेश गरेको थियो भन्दा साक्षरता अभियानमा संलग्न गराउने काममा चाहिँ उनीहरूलाई के गराउने रहेछन् भन्दाखेरि प्रोत्साहन गर्ने कुराको चाहिँ यसले उल्लेख गरेको थियो। अर्को प्रश्न छ, उक्त आयोगको प्रतिवेदनले विद्यालय सङ्ख्याको आधारमा जिल्लालाई कति भागमा बाँड्न सिफारिस गरेको थियो भन्दा 3 भागमा बाँड्न सिफारिस गरेको रहेछ। अर्को प्रश्न छ, उक्त आयोगको प्रतिवेदनले प्राथमिक विद्यालयको सञ्चालक समितिमा कति सदस्य हुनुपर्ने कुराको उल्लेख गरेको थियो भन्दा यसले चाहिँ नि 5 देखि 7 जना हुनुपर्ने कुराको उल्लेख गरेको रहेछ। त्यस्तै गरेर अर्को प्रश्न हेरौँ के छ, उक्त आयोगको प्रतिवेदनले प्राथमिक बाहेक अन्य विद्यालयमा सञ्चालक समितिमा कतिजना सदस्य रहनुपर्ने कुराको उल्लेख गरेको थियो भन्दा 9 देखि 11 जनासम्म हुनुपर्ने कुराको उल्लेख गरेको थियो। अर्को प्रश्न रहेको छ, उक्त आयोगको प्रतिवेदनले विद्यालय निरीक्षकलाई महिनामा कति दिन भ्रमणमा रहनुपर्ने कुराको उल्लेख गरेको थियो भन्दा 26 दिनसम्म चाहिँ के गर्नु पर्दो रहेछ, भ्रमणमा रहनुपर्ने कुराको उल्लेख गरेको थियो। उक्त आयोगको प्रतिवेदनले कुल बजेटको कति प्रतिशत शिक्षा क्षेत्रलाई उपलब्ध गराउने सुझाव प्रस्तुत गरेको थियो भन्दाखेरि 15% चाहिँ के गर्नु बजेटको चाहिँ कुल बजेटको 15% चाहिँ शिक्षा क्षेत्रलाई सुझाव छुट्याउन सुझाव दिएको रहेछ। अर्को प्रश्न छ, उक्त आयोगको प्रतिवेदनले विक्रमसम्म 2057 सम्म प्राथमिक तहमा कति शिक्षकलाई तालिम दिने कुराको उल्लेख गरेको थियो भन्दाखेरि 61,045 शिक्षकलाई चाहिँ तालिम दिने कुराको उल्लेख गरेको रहेछ। अर्को प्रश्न हेरौँ, उक्त आयोगको प्रतिवेदनले उच्च माध्यमिक शिक्षक प्रशिक्षण कार्यक्रमको आधारभूत तालिम कति अवधिको हुनुपर्ने भनी उल्लेख गरेको थियो भन्दा 2 वर्षको हुनुपर्ने कुराको उल्लेख गरेको थियो। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, उक्त आयोगको प्रतिवेदनले कुन क्याम्पसलाई विद्यालयको व्यावसायिक तालिम दिने संस्थाका रूपमा सुदृढ गर्न सिफारिस गरेको थियो भन्दाखेरि सानोठिमी क्याम्पसलाई रहेछ। त्यस्तै गरेर अर्को प्रश्न छ, उक्त आयोगको प्रतिवेदनले तालिम सञ्चालन गर्न केन्द्रीय क्याम्पसको मातहतमा कतिवटा क्षेत्रीय क्याम्पस खोल्ने सिफारिस गरेको थियो भन्दा 6वटा। अर्को प्रश्न रहेको छ, उक्त आयोगको प्रतिवेदनले आधारभूत तथा मध्यम स्तरीय प्राविधिक जनशक्तिको वृत्ति विकासका तहलाई कति तहमा विभाजन गरेको थियो भन्दाखेरि 6 तहमा विभाजन गरेको थियो। अर्को प्रश्न हेरौँ के रहेको छ, उक्त आयोगको प्रतिवेदनले भौगोलिक दृष्टिले विद्यार्थीहरू घरबाट कति दूरीभित्र हिँडेर पुग्ने गरी माध्यमिक विद्यालय स्थापना गर्न सुझाव प्रस्तुत गरेको थियो भन्दाखेरि 8 कोस अर्थात् 2 घण्टाको बाटो हुनुपर्ने कुराको चाहिँ उल्लेख गरेको रहेछ। त्यस्तै गरेर अर्को प्रश्न के रहेको छ भन्दाखेरि उक्त आयोगको प्रतिवेदनले प्राथमिक विद्यालयमा कम्तीमा कतिजना महिला शिक्षिकाको व्यवस्था गर्न सुझाव प्रस्तुत गरेको थियो भन्दा 1 जना। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, उक्त आयोगको प्रतिवेदनले उपयुक्तता र सम्भाव्यताका आधारमा प्रत्येक जिल्लामा कतिवटा संस्कृत माध्यमिक विद्यालय स्थापना गर्न सिफारिस गरेको थियो भन्दा कम्तीमा एक एकवटा संस्कृत माध्यमिक विद्यालय स्थापना गर्न सिफारिस गरेको थियो। अर्को प्रश्न रहेको छ, उक्त योजनामा जिल्ला शिक्षा कार्यालयले वर्षको कतिपटक साधनको पर्याप्तता र पढाइको स्तरको निरीक्षण गर्ने व्यवस्था गरेको थियो भन्दा यसको उत्तर हुन्छ वर्षको 2 पटक। अर्को प्रश्न रहेको छ, उक्त आयोगको प्रतिवेदनले शिक्षक शिक्षामा छात्रवृत्ति दिँदा कम्तीमा कति प्रतिशत कोटा महिलालाई छुट्याउन सिफारिस गरेको थियो भन्दा यसको उत्तर हुन्छ 70%। अर्को प्रश्न रहेको छ, उक्त आयोगको प्रतिवेदनले तत्कालीन रूपमा विद्यमान निरक्षरताको दरलाई कति प्रतिशतले कमी पार्ने कुराको उल्लेख गरेको छ भन्दा यसको उत्तर हुन्छ 50%। अर्को प्रश्न रहेको छ, उक्त आयोगको प्रतिवेदनले माध्यमिक विद्यालयमा नेपाली विषय अन्तर्गत सहयोगीका रूपमा कुन विषय समावेश गर्न सकिने कुराको उल्लेख गरेको छ भन्दा संस्कृत विषयलाई चाहिँ नि समावेश गर्न सकिने कुराको उल्लेख गरेको रहेछ। अर्को प्रश्न के रहेको छ, उक्त आयोगको प्रतिवेदनले पूर्व प्राथमिक शिक्षालाई कुन केन्द्रभन्दा अलग गराउन सिफारिस गरेको थियो भन्दा शिशु स्याहार केन्द्रलाई। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, उक्त आयोगको प्रतिवेदनले प्राविधिक प्रशिक्षक तालिमको समयावधि कति तोकेको थियो भन्दा 3 महिनादेखि 2 वर्षसम्म तोकेको रहेछ। अर्को प्रश्न छ, उक्त आयोगको प्रतिवेदनले निजी विद्यालयलाई कति प्रकारमा विभाजन गरेको थियो भन्दाखेरि 2 प्रकारमा विभाजन गरेको थियो। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, उक्त आयोगको प्रतिवेदनले कक्षा 1 मा प्रवेश हुनका लागि बालबालिकाको उमेर कति हुनुपर्ने भनी उल्लेख गरेको थियो भन्दाखेरि 6 वर्षको हुनुपर्छ भनेर उल्लेख गरेको थियो। त्यस्तै गरेर अर्को प्रश्न हेरौँ के रहेको छ भन्दाखेरि उक्त आयोगको प्रतिवेदनले प्राथमिक शिक्षा कति वर्षे हुने भनी सिफारिस गरेको थियो? यसको उत्तर हुन्छ 5 वर्ष। अर्को प्रश्न छ, उक्त आयोगको प्रतिवेदनले अनौपचारिक शिक्षाका कतिवटा तहहरू रहने व्यवस्था गरेको थियो भन्ने प्रश्न छ। यसको उत्तर 3वटा। अर्को प्रश्न रहेको छ, उक्त आयोगको प्रतिवेदनले कुन शिक्षा मातृभाषामा दिन सकिने व्यवस्था गरेको थियो भन्दा प्राथमिक शिक्षा। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, उक्त आयोगको प्रतिवेदन अनुसार प्राथमिक विद्यालयमा कति प्रतिशत शिक्षक तालिम प्राप्त रहेको देखिन्छ भन्दा यसको उत्तर हुन्छ 40%। अर्को प्रश्न रहेको छ, उक्त आयोगको प्रतिवेदन अनुसार प्राथमिक विद्यालयको सबैभन्दा कमजोर पक्ष केलाई औँल्याइएको छ भन्दाखेरि यसको उत्तर हुन्छ व्यवस्थापन पक्ष। अर्को प्रश्न रहेको छ, उक्त आयोगको प्रतिवेदनले प्राथमिक शिक्षाको कक्षा 1 देखि 3 सम्मलाई कति पूर्णाङ्कको सिफारिस गरेको थियो भन्दा उत्तर 500 पूर्णाङ्कको। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, उक्त आयोगको प्रतिवेदनले प्राथमिक शिक्षा कक्षा 4 देखि 5 मा कति पूर्णाङ्कको सिफारिस गरेको थियो है? यसको उत्तर हुन्छ 700। अर्को प्रश्न रहेको छ, उक्त आयोगको प्रतिवेदनले माध्यमिक शिक्षाको कक्षा 9 देखि 10 सम्म कति पूर्णाङ्कको सिफारिस गरेको थियो भन्दा 800। त्यस्तै गरेर अर्को प्रश्न हेरौँ साथीहरू के छ, उक्त आयोगको प्रतिवेदनले शिक्षक उत्पादन कार्यलाई कति भागमा बाँडेको थियो भन्दाखेरि 2 भागमा बाँडेको थियो। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, उक्त आयोगको प्रतिवेदनले अनौपचारिक शिक्षाको आधारभूत तहलाई कति शिक्षासम्म मान्न सकिने उल्लेख गरेको थियो भन्दा यसले कक्षा 5 सम्मलाई मान्न सकिने कुराको उल्लेख गरेको थियो। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, उक्त आयोगको प्रतिवेदनले उच्च माध्यमिक विद्यालयहरू कति किसिमको रहेको कुराको उल्लेख गरेको थियो भन्दा 3 किसिमको रहेको कुरा उल्लेख गरेको थियो। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, उक्त आयोगको प्रतिवेदनले विश्वविद्यालय अनुदान आयोगमा कति सदस्य हुने व्यवस्था गरेको थियो भन्दा यसको चाहिँ उत्तर हुन्छ 11 सदस्य।
आज हामीले 61वटा प्रश्नहरू राख्यौँ। साथीहरू, तपाईहरुले हाम्रा अघिल्ला भिडियोहरू हेर्न छुटाउनु भएको भए हाम्रो चाहिँ नि यही युट्युब च्यानलमा गएर तपाईहरुले हेर्न पनि सक्नुहुन्छ। हामीले यहाँ तपाईहरुलाई चाहिँ नि डिस्क्रिप्सन दिएका पनि छौँ है। त्यसै गरेर चाहिँ नि हामीले तपाईहरुले चाहिँ हाम्रो फेसबुक पेजहरू जुन रहेका छन् स्क्रिनमा देखेका, त्यसमा गएर तपाईले लाइक गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुनेछ। त्यस्तै गरेर तपाईले चाहिँ नि हाम्रो यो युट्युब च्यानल जुन समिर एन्ड अनुप रहेको छ त्यसमा गएर तपाईले सब्सक्राइब गर्न सक्नुहुन्छ। भन्दै आजको यो भिडियो प्रस्तुत म राजकुमार पोखरेल बिदा हुन्छु। हवस्।